जुकाले टोकेछ मलाई, जुकाले। जुका।
चितलाङको लास्ट भिडियोमा मैले पब्लिक बसबाट कसरी एकै दिनमा चितलाङ घुमेर फर्किन सकिन्छ भन्ने बारे डिटेल्समा देखाएको थिएँ। तर आजको यात्रा भने अलि फरक छ। आज म चितलाङबाट धेरै पुरानो बाटोहरू प्रयोग गर्दै मार्खु भेडा फार्मसम्म पुगेको छु। कुनै समय मानिसहरूको चहलपहलले भरिने यस्ता बाटोहरू हिजो आज भने लगभग सुनसान बनेका छन्। आज म त्यस्तै एउटा धेरैले बिर्सिसकेको सुनसान बाटो हिँड्ने प्रयास गर्दैछु। बोट बिरुवा र घाँसपातले झपक्कै छोपेको साँगुरो, चिप्लो र भिरालो बाटो। खुट्टाबाट रगत बगेपछि मात्रै थाहा भयो कि यो यात्रामा त जुकाले पनि साथ दिने रहेछन् भनेर।
सबै रातै भएछ मेरो सेतो मोजा।
आउनुहोस्, आजको यात्रा सुरु गरौँ चितलाङबाट।
यतिखेर बिहानको 10:30 बजेको छ। म यतिखेर चितलाङमा छु। अभियसली हेर्न सक्नुहुन्छ 10:30। धेरै लामो त छैन यो, मैले यहाँ स्थानीयसँग बुझेअनुसार चाहिँ के अरे 45-50 मिनट लाग्छ भन्नुभएको छ। अब कस्तो कस्तो चुनौती आउँछ हेरौँ। पानी चाहिँ स्योर पर्ने भइसक्यो, अब अरू भनेको त्यस्तै हो। मैले तपाईँलाई जुन बाटो देखाइरहेको छु त्यो पिच बाटो नगइकन चाहिँ त्यो कच्ची बाटो चाहिँ अफ रोड चाहिँ हामीहरू लाग्नुपर्ने हुन्छ मार्खु कुलेखानी जानको लागि। त्यो चाहिँ टिस्टु पालुङ जाने बाटो हो, टिस्टुङ पालुङ। केही समय चाहिँ यस्तै रोडमा हिँड्नुपर्छ अरे, अनि त्यस पछाडि चाहिँ गोरेटो बाटो छुट्टिन्छ भन्नुभएको छ। अब हेरौँ कहाँबाट छुट्टिन्छ। गाउँ एकदम सुनसान सुनसान जस्तो छ होइन, खासै मान्छेहरू बस्नुहुन्न जस्तो टाइपको छ। आकाश नखुले पनि हावापानी चाहिँ एकदम क्लियर छ। अङ्कल, हामी मार्खु त्यो हिँड्दै जाने बाटो हो अझै तलबाट हो?
तल स्कुल छ, स्कुल छेउ अलि स्कुलभन्दा अलि मुनि।
ए, स्कुलभन्दा मुनिबाट? यो देब्रेतिरबाटै हो नि त? हस्,
हिँड्नलाई गाह्रो होला नि त्यहाँ।
खै कस्तो छ हेरौँ न के भनेर। जो पनि त्यो छोटो बाटो चाहिँ सर्कट बाटो चाहिँ गाह्रो छ भन्नुहुन्छ कि, अब के छ हेरौँ।
पानीलाई डराएर बसिरहनु भयो कि त?
होइन, तपाईँलाई बाटो दिएको एउटा हिलोमा पस्नुपर्ने हो।
त्यही त।
प्राय प्राय मैले यताको मान्छे चाहिँ रेस्पोन्सिभ नै देखेँ। के कुरा सोध्यो भने भनिहाल्ने, बोलिहाल्ने, राम्रोसँग रेस्पोन्स गर्ने, कोही आफै पनि कुरा उक्काउने होइन। अब मैले सबै कुराहरू क्यामेरामा उ गर्न सुट गर्न सकिनँ क्या अब होइन। उहाँहरूले अब कस्तो ठान्नुहुन्छ के ठान्नुहुन्छ, तर एकदमै मलाई फ्रेन्डली लाग्यो यहाँको मान्छेहरू। गाडी हिँड्ने बाटोको समस्या यही हो क्या, गाडीहरू आउँछ हिलोमा हिलो उछिटाइदिन्छ, धुलो भएको बेलामा धुलो उडाइदिन्छ। त्यही भएर मैले नि पदमार्ग खोजेको क्या, मान्छे हिँड्ने मात्रै बाटो खोजेको। एकजना यहाँ अङ्कल आउँदै हुनुहुन्छ, उहाँलाई सोध्छु अब म। अङ्कल, हिँड्दै हिँड्दै मार्खु जानको लागि स्कुलभन्दा तलतिरबाट भन्नुहुन्थ्यो, कता हो?
मार्खु?
हजुर, हिँड्दै जानको लागि।
हाइकिङ जानु तपाईँ यही रोडै जानुपर्छ। अनि यहाँबाट तपाईँको त्यो तल सानो स्कुल आइपुग्छ।
सानो स्कुल भन्नुहुन्थ्यो।
त्यो स्कुलबाट सिधै तल खाल्टोबाट घुमेर जानु, हाइकिङ त्यो सर्टकट बाटो।
हजुर। ए।
धेरै फार्मको मुनिबाट सिधै यता रोडै रोड जानुभयो भने तपाईँलाई 1.5 घन्टा 2 घन्टा लाग्छ सर।
हजुर। लाग्छ। ए।
अनि यताबाट सर्टकट बाटो छ।
हस्, धन्यवाद। हिँड्दा हिँड्दै लेस खुस्क्यो। मेरो पछाडि देख्न सक्नुहुन्छ कि सक्नुहुन्न थाहा भएन, एकदम गहिरो छ यहाँ, उपत्यका जस्तो खेतीहरू छ। अनि यहाँ बिचमा खोला बहेको छ होइन, आवाज आइरहेको छ, सुन्न सक्नुहुन्छ। कस्तो मजाले आवाज आइरहेको छ क्या, अर्कै सुगन्ध हुन्छ नि, कस्तो मजा छ। अघि सबैले भनिरहनु भएको विद्यालय यही नै हो, जनक प्राथमिक विद्यालय। अब यहाँबाट चाहिँ अगाडिबाट के अरे देब्रे लाग्नु भन्नुभएको छ। बाटो अलिकति अप्ठ्यारो छ, जान सकिन्छ र भन्दै हुनुहुन्थ्यो होइन। अब कस्तो छ थाहा भएन, गइदिउँ, फेस गरौँ होइन। यो कुन गाउँ पुग्ने बाटो बुवा? यो
ऊ गाउँ जाने।
यता गाउँ? ए यो के अरे भेडी गोठतिर जाने, हिँड्दै हिँड्दै जाने पुरानो बाटो कता हो? बुवालाई त के थाहा छ?
हामी पनि त्यही हो, जाने हो।
त्यही हो?
मार्खुट्टा यताबाट जाने हो।
ए म त स्कुलभन्दा अलिकति अगाडिबाट भन्थेँ, यही हो कि भने।
होइन, त्यो हाम्रो गाउँ
यहाँ बुवाहरू पनि जानुहुने रहेछ मार्खु। अब यस्तो छ बाटो।
हजुर, जाउँ जाउँ।
ल ठिक छ हजुर बुवा, हिँड्नु न अगाडि।
होइन त तपाईँ।
म यसो यहाँ खिच्दै एकछिन खिच्छु अनि आउँछु, यसो अरूलाई पनि बाटो देखाउन मिल्छ नि भनेर।
ए ल हुन्छ। ए अरू आउँदैछ।
होइन, भोलि पर्सि भिडियो हेर्ने मान्छेहरू।
ए यहाँ यतैबाट आउनु ल।
हस्, फाइनली मैले पदमार्ग भेटेँ, दुईजना बुवाहरूलाई भेटेँ अनि उहाँहरूले देखाइदिनु भयो। अहिले चाहिँ म कुस्ले गाउँ भन्ने ठाउँमा छु। अब यहाँबाट चाहिँ यो तपाईँहरूले देखिरहनु भएको यो बाटो चाहिँ यता नगइकन अब हामी यतातिर लाग्छौँ। अगाडि देख्न सक्नुहुन्छ एकदम खेतीयोग्य जमिनहरू होइन, अनि यहाँ खेती गर्दै हुनुहुन्छ, कोही बाख्रा हेर्दै हुनुहुन्छ, यस्तो छ ठाउँ। अब यहाँबाट चाहिँ यतातिर नगइकन हामी यता जान्छौँ। रोड जस्तो देखिँदैन, झुकिन सकिन्छ, तर यहीँ छ बाटो चाहिँ। बल्ल मैले हिँड्न चाहेको जस्तो बाटो भेटेँ। के कस्तो हुन्छ क्या भाग्य भनेको चाहिँ। अब पुरानो पुरानो उस जमानामा यो रोडहरू नभन्दाखेरि यो बाटो प्रयोग गर्ने बुवाहरूलाई मैले भेटेँ, अनि त्यही भएर मलाई सजिलो भयो। अब उहाँहरूको पछि पछि जान्छु बिस्तारै बिस्तारै। ए यहाँबाट त धेरै घुम्नुपर्छ त्यो रोडको बाटो त यतैबाट जाने हो भन्दै हुनुहुन्छ। कस्तो अप्ठ्यारो, चिप्लो चिप्लो रहेछ यता। यो सल्लाहको पातहरू झरेर चिप्लो चिप्लो छ यो। बुवाहरू कहाँ पुगिसक्नुभयो यार, बुढो मान्छेहरू खै खै, मलाई त डर लागेर तलतिर खोला सुवा गरिरहेको छ यार, मासतिर यस्तो छ। कहाँ हिँड्यो त बुढाहरू यार, गयो हेट।
यहाँ बाटो अलि अप्ठ्यारो, बिस्तारै अप्ठ्यारो।
हस्, बाटो अलि अप्ठ्यारो छ, बिस्तारै आउनुहोस् भन्दै हुनुहुन्छ बुवाहरूले। अप्पुई म त अब बसेर आउने हो, जाने हो। बाबा कट्यो कट्यो, बाटो त गाह्रो छ यार। वाह वाह, कस्तो बाटो छ क्या यो, छोटो होला होइन, तर बाटो सजिलो छैन।
रुख पनि बाटैमा लगाएको छ।
त्यही त, यो बाटो त धेरै हिँड्दैन होला है,
यो बाटो हिँड्दैन अब
मान्छेहरू सबै रोड उ गर्न थाल्यो।
रोडमा जान्छ।
सबै कस्तो गाह्रो कि ल, यति छ बाटो, हेर्नु न यस्तो छ बाटो, पसिनै पसिना आइसक्यो। तर कस्तो जङ्गलभित्रको एक्सपिरियन्स बयान गर्न सकिँदैन, आउनुपर्छ तर गाह्रो चाहिँ गाह्रो छ यो बर्खाको बेला चाहिँ यो सबै चिप्लो।
तपाईँ एक्लै घुम्न आउनु भयो?
एक्लै।
काठमाडौँमा तपाईँको घर कुन चाहिँ ठाउँमा पर्यो?
भक्तपुर।
भक्तपुर।
हजुर, काठमाडौँभन्दा भक्तपुर राम्रो छ।
भक्तपुर भए पनि एउटा साथी ल्याउनु पर्ने।
पर्ने कोही भेटिनँ, अनि मान्छे बर्खामा हिँड्नै नभए खोज्दो रहेछ कोही पनि।
ए अल्छी लाग्छ।
कालो बनमारे कालो बनमारा रहेछ त। मान्छे हिँड्न छोडेको धेरै नै भएछ यहाँ। ल ए रुख ढलेर पहिरो गएर, ओहो हो हो, हेर्न यत्रो रुख झ्याम्मै ढल्यो।
यहाँ लडिरहेको छ।
ए बिजुलीको तारसहित तन्काएको रहेछ। यो त करेन्ट मार्दैन भनेको यस्तो छैन है।
करेन्ट त छैन छैन, उहाँ क्षेत्रमा ल्याउने त्यसो तारै आयो।
त्यही त नाङ्गो तार छ। अनि म त
यो नाङ्गो भए पनि छैन, के
ए पानी पर्न थाल्यो। ए रेनकोट छ एउटा प्लास्टिकको। तलतिर खोरा कराको आवाज सुन्ने हा, देखेको केही छैन। पसिनै पसिना चिचिर बनाइदियो मलाई त एकैछिन त। 11:42 भयो। म हिँडेको 10:30 बजे भनौँ न, हो 1.5 घन्टा लागिसक्यो मलाई त। खिच्दै खिच्दै बुझ्दै बुझ्दै सोध्दै सोध्दै हिँड्दाखेरि मजाले टाइम लाग्छ। ए 300-400 वटा भेडा छन् अहिले पनि।
छ, बाख्रा छ।
ए हामीले त त्यही डाँडा मात्रै देख्ने हो, भेडा र बाख्रा त देखेकै छैन। ए यताबाट जाने?
यो बाटो
ए ल बुवा धन्यवाद।
तपाईँ यहीँबाट छन्।
हस् ल यहाँबाट
अलिकति माथि कोही पनि
माथितिर
खिचिलिनुहुन्छ, उताबाट पनि तल आउनुहुन्छ।
ए हुन्छ।
जहाँ पनि बाटो।
ए ल हस् धन्यवाद बुवा। यहाँ के लेखेको रहेछ भने अनुमति बिना प्रवेश निषेध, यस फार्मको क्षेत्रमा सिसा तथा प्लास्टिक अन्य वस्तु ल्याउन फाल्न सख्त मनाही छ, धन्यवाद रे। पानी फुरफुर परेको छ। अब यता निषेध छ पस्न अनुमति बिना भनेको छ। यो बुवाहरूले फेरि मलाई यतै पठाइदिनु भयो। कता हो त यार, म त अलमल्लमा पो परेँ हौ भने जस्तै भयो त। यता कहाँ आइपुग्यो? के के हो के के हो, चकमन्न छ यो त, होइन कि क्या हो? हेर्नु न गेट पो छ त यो त। यहाँ पो आइपुग्यो त। बुवाहरूले मलाई कहाँ पठाइदियो त? कहाँ आइपुग्यो हौ म? अचम्मै लागिरहेछ मलाई।
ठ्याक्कै यो सडकमा थोरै जानुहोस्, गेट आउँछ एउटा, गेटबाट बाहिर निस्केर लेफ्ट ह्यान्ड साइड गएपछि अनि त्यो डाँडा गएपछि।
हस् हजुर हस्। Finally I got the permission. यो चाहिँ के अरे भेडा फार्म, यो फार्मिङ एरिया रहेछ क्या यो चाहिँ। म चाहिँ फाइनली होइन लगवाई जान्छु भने यो ठाउँबाट आइपुगेँ। मलाई बाटो नछोडिकन जानु भन्नुभएको छ, बाटो हुँदै जानु पर्यो। बाख्रा विकास फार्म चितलाङ। यहाँ कोही आइपुग्न सक्नु भएको थिएन सायद। आया म चाहिँ झुक्केर यहाँ आइपुगेँ। यो के को हो यो?
घाँस होला सायद। ब्याट्री पनि सकिन सकिन लागेको छ, ब्याट्री फेर्नुपर्ने, पानी परेको छ, पसिना आएको थियो, त्यहाँ माथि पानी। वाह क्या आनन्द कायदा रहेछ नि यहाँ त, धेरै ठुलो एरिया पो रहेछ त, यो कसैले आउन पाउँदैन रहेछ यहाँ। फाइनली म आउन पाएँ, मलाई लास्टै खुसी लागिरहेछ। अब त्यस्तो हुन्छ क्या दिमागमा, ऊ नभएपछि, डर नभएपछि। अब मलाई थाहा नै थिएन, त्यही पनि शङ्का त लाग्यो त्यो बोर्डमा देखेर, अनुमति बिना प्रवेश निषेध भनेर, त्यही पनि जाउँ न त एप्रोच गरी हेरौँ भनेको भयो। त्यही भएर जीवनमा कसले के भन्ने होला, ए यस्तो गर्दिनँ म त, यो त यस्तो हुन्छ होला उस्तो हुन्छ होला भनेर आफै सेल्फ एजम्सन गऱ्यो भने चाहिँ मान्छे कहीँ पुग्दैन, जहाँको त्यहीँ हो। अब त रेनकोट लाएर नि हिँडेँ म त। त्यो कस्तो अप्ठ्यारो भयो क्या। आज मैले पहिलोचोटि यहाँ भेडाहरू पनि देखेँ, भ्या भ्या गरिरहेछ। जुकाले टोकेछ मलाई, जुकाले, हेर्नु न यहाँ। के रे गर्ने यार यो? जुका सबै रातै भएछ मेरो सेतो मोजा।
रगत पुख्नुभयो झन्।
पुस्नु हुँदैन थियो?
पुख्नुहुन्छ कि सेतोमा कालो रातो दाग बस्यो भने।
ए बस, एउटा होला भन्छु अर्को निस्किन्छ, अर्को होला भन्छु अर्को निस्किन्छ।
त्यो झोरमा झन् लागेछ, तपाईँ झन् झोरै भएको बाटो आउनुभयो।
सबै जुका लागेर रगतै रगत भएछ मेरो त खुट्टाहरू।
आजको लागि मेरो पाइलाहरू यहीँ रोकिन्छन्, तर यात्राहरू भने अझै बाँकी छन्। फेरि अर्को यात्रामा भेटौँला। नमस्कार।